Okay, good morning everyone. सबै साथीहरूलाई नमस्कार छ, गुड मर्निङ। म universal crown director Indra Shrestha यहाँहरू सबैलाई रिजम सेसनमा स्वागत गर्न चाहन्छु। I hope यहाँहरू सकुशल हुनुहुन्छ र यहाँहरूलाई युट्युब च्यानलमा पनि स्वागत गर्न चाहन्छु। मेरो युट्युब च्यानलको नाम हो सिस्टम हेल्थ नेपालको सफलता हजुरको भन्ने नेपालीमा राखिदिएको छु मैले, राइट। यहाँले यसलाई सर्च गर्न सक्नुहुन्छ युट्युबमा। र हेल्थ नेपालको सिस्टमबाट आज स्वास्थ्यसँग आर्थिक समृद्धिको महाअभियानमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। My dear friends, आजको सेसनमा हामी हेल्थ क्याटेगोराइज अन्तर्गतको जुन पढ्न आउने सप्लिमेन्टमध्ये best of the one supplement फाइबरको बारेमा हामी चर्चा गर्दैछौँ। यो कति महत्त्वपूर्ण छ, यो कसरी लिने, यो हाम्रो शरीरको लागि कति महत्त्वपूर्ण, कति चाहिँ इम्पोर्टेन्स छ भन्ने कुरा आज हामीले जान्नेछौँ। My dear friends, fibre एक घुलनशील पदार्थ हो। यसमा यो चिकुरुक एस्ट्याक, ग्वारगम र हाम्रो माल्टोडक्सिनको मिश्रणबाट बनेको हुन्छ। फाइबर सोलोलिपिक हो। यो हजुरले देख्न सक्नुहुन्छ फोटोमा, राइट। यो एउटा हाम्रो लेडिज फिङ्गर भन्छ, भिन्डीको सेतो बिहा, र त्यसपछि गएर हाम्रो यो जौ र गहुँको एस्ट्याक, राइट, र हाम्रो यो चिकुरुको एस्ट्याक भन्छ, एक किसिमको फुल, लिली फुल प्रजातिको फल हो, फुलको जरा, त्यसको पाउडरबाट बनेको यो हाम्रो 100% नेचुरल सप्लिमेन्ट हो। यसको साइड इफेक्ट छैन। यसको कन्ज्युम गर्नाले धेरैजना आदरणीय सर म्यामले आफ्नो स्वास्थ्यको लाभ लिइसक्नु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस् आज यसको महत्त्वको बारेमा जानौँ। फाइबर एक किसिमको हाम्रो जटिल पदार्थ हो जसले हाम्रो शरीरमा रहेको डिटक्स एन्ड रेजेनेरेसन अन्तर्गत काम गर्न सबभन्दा बढी मद्दत गर्छ। हाम्रो शरीरमा हामी बाहिर त सफाइ गर्छौँ, सरसफाइ गर्छौँ, तर हाम्रो भित्रको जुन पाचन तन्त्र छ, आमाशय, ठुलो आन्द्रा र सानो आन्द्रा र मलद्वारलाई सफा राख्ने सबभन्दा अचुक एउटा सप्लिमेन्टको नाममा फाइबर लिन सक्छौँ। My dear friends, हामीले खाएको खाना कस्तो तेलमा पकाएको हुन्छ, कस्तो तेलमा हामीले खाना खाइरहेका छौँ, मैदाजन्य बिस्कुट, हामीले विभिन्न किसिमको बाहिर समोसा, विभिन्न किसिमको खानेकुरा खाइरहेका छौँ। कस्तो किसिमको तेलमा पकाएको त्यहाँ हामीलाई थाहा पनि छैन, हामीले खाइरहेको हुन्छौँ। जुन कुरा हाम्रो शरीरको आमाशयमा गएर टाँसिएर टक्सिनको रूपमा बसेको हुन्छ, जसले गर्दा हाम्रो कोशिकाको मुख बन्द हुने काम गर्छ। हाम्रो शरीरको कोशिकाहरूलाई सफाइ गर्ने काममा फाइबरले सबभन्दा बढी मद्दत गर्छ। त्यस कारणले यो प्रडक्टलाई, यो सप्लिमेन्टलाई डिटक्स एन्ड रेजिग्नेसनमा राखिएको छ। अर्थात् हाम्रो शरीरको फोहोर अथवा गन्दगी अथवा टक्सिनहरूलाई शरीरबाट बाहिर निकाल्नेमा फाइबर एक नम्बरमा पर्न आउँछ। यो फाइबर सबभन्दा बेस्ट अफ the one यस कारणले मानिएको हो। बेनिफिट अफ डोज भन्ने लेखिएको छ। यसको अर्थ यो हो कि कोही आदरणीय सर अथवा म्यामहरूले फाइबरको सेवन गरेर आफ्नो वेटलाई अथवा चाहिँ तौललाई घटाउन पनि सक्नुहुन्छ। हजुरको वेट हाइटभन्दा बढी छ र हजुर धेरै मोटो हुनुहुन्छ भने हजुरको फाइबरको लाभ लिन सक्नुहुन्छ। यसको प्रयोग गरेर आफ्नो मोटापा अथवा मोटोपनलाई घटाउन सक्नुहुन्छ। My dear friends, फाइबरको धेरै लाभहरू छन्। फाइबर हामीले 6 महिनामा एक डब्बा लिन जरुरी छ। फाइबरको यसलाई अझै विस्तृत रूपमा जानौँ। फाइबरलाई प्रयोग गर्ने तरिका यहाँहरूको बिचमा राख्नभन्दा अगाडि फाइबरको विशेष कारणहरू जानौँ। जब व्यक्ति हामी मानवले के गर्छौँ, अत्यधिक रूपमा खानेकुरा खाइरहेको हुन्छौँ। जन्मेदेखि अहिलेसम्म हाम्रो भित्रको हाम्रो जुन ज्ञानेन्द्रियहरू छ, आमाशय, ठुलो आन्द्रा, सानो आन्द्रा र मलद्वार हामीले सफा गर्ने कुनै उपाय छैन। र हेल्दी नेपालको सिस्टमबाट उपलब्ध नम्बर 1 100% नेचुरल पेथीमा आधारित जुन फाइबरको सेवन गर्नुभएमा हजुरको आमाशय भनेको हाम्रो जुन खाना गएर बस्ने पेट, ठुलो आन्द्रा र सानो आन्द्रा र मलद्वारमा भएको फोहोर अथवा त्यो जुन हाम्रो चाहिँ कोशिकाको मुख बन्द भएर जो लेदो जमेर बसेको छ त्यो फोहोरलाई यसले दिशाबाट बाहिर निकालिदिने काम गर्छ। My dear friends, piles र जुन कब्जियत भएको व्यक्तिको लागि यो नम्बर 1 मानिन्छ भने यसको सेवन गर्नाले प्रेसर, सुगर, कोलेस्ट्रोल र हाम्रो यो के भन्छ सबभन्दा डरलाग्दो रोग डिप्रेसन, एन्जाइटी, कोलेस्ट्रोलदेखि लिएर हाम्रो यो आस्थमा होइन, अर्को गएर डरलाग्दो रोग माइग्रेन, अर्को गएर हाम्रो के हो थाइरोइड जस्तो सबभन्दा रोगको प्रमुख घर भनेको हाम्रो पेट हो। त्यसो द्याट हाम्रो पेटको सफाइ राख्न सबभन्दा महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ, हाम्रो चाहिँ महत्त्वपूर्ण चाहिँ यसको कार्य रहन्छ। यसलाई सफाइ गर्ने तरिकामध्ये नेचुरल पेथीमा आधारित जुन सप्लिमेन्ट छ यसको नाम फाइबर। यसलाई हजुरले सेवन गर्नको लागि सजिलो छ। यो सेवन गर्नको लागि हजुरले बिहान आफ्नो लङ जुन टोयलेट बस्नुहुन्छ, हजुर जुन बाथरुम जानुहुन्छ, आफू फ्रेस हुनुहुन्छ, त्यसपछि हजुरले खाली पेटमा यसलाई 200 ml मनतातो पानी सिसाको गिलासमा अलि नभरी राख्ने, पुरा भर्ने थोरै भरिने बाँकी गरेर राख्ने र हजुरले प्लास्टिकको चम्चाले एक चम्चा फाइबर बट्टाबाट झिक्ने र हजुरले यसलाई राम्रोसँग 2 देखि 4 मिनटसम्म चलाउने, सिसाको गिलासमा चम्चाले चलाउने। त्यो पानी पुरै सङ्गुलो हुन्छ, पुरै घुलिन्छ पानीमा र हजुरले यसलाई सेवन गर्न सक्नुहुन्छ। यसरी खाइसकेपछि हजुरलाई खाना जुन खाना खाने समय हुन्छ त्यतिखेर हजुरलाई भोक लाग्दैन। यसले हजुरको भित्र गएर पुरै काम गरिरहेको हुन्छ। यसमा हाई पावर हुन्छ, यस राइट। यसले हजुरलाई इनर्जी दिइरहेको हुन्छ, हजुरलाई भोक लाग्दैन, जसले गर्दा हजुरले क्यालोरीहरू बर्न गर्नको लागि हाम्रो भएको शरीरमा भएको क्यालोरीहरू, बोसोहरूलाई अटोमेटिक हाम्रो शरीरले क्यालोरीको लागि के गर्छ, डाइजेस्टिभ सिस्टममा परिणत गर्छ, जसले गर्दा हाम्रो मोटापा भनेको मोटोपनबाट हामीले छुटकारा पाउन सक्छौँ। फाइबरको सेवन गर्नाले हाम्रो ठुलो, हाम्रो चाहिँ खाना बस्ने ठुलो चाहिँ हाम्रो भुँडी भन्छौँ नेपालीमा, अर्थात् जो आमाशय, ठुलो आन्द्रा र सानो आन्द्रा र मलद्वारमा भएको फोहोरहरू जमेर बसेको लेदोहरूलाई यसले दिशाबाट बाहिर फालिदिने काम गर्छ। My dear friends, यसलाई सेवन गरिसकेपछि यहाँले ध्यान दिनुपर्ने कुरा, सरी, हामीले जान्नुपर्ने कुराहरू यो छ कि हामीले मनतातो पानी चाहिँ पर्याप्त रूपमा खानुपर्ने हुन्छ अथवा पानी प्रशस्त पिउनु पर्ने हुन्छ। यसो गर्नाले के हुन्छ, हाम्रो शरीरको जुन पाचन तन्त्र छ, प्रणाली छ, त्यो के हुन्छ, सबै क्लियर गर्ने काम गर्छ, यसले सफा गर्ने काम गर्छ र हाम्रो कोशिकाहरू जुन बन्द भएर टालिएर बसेको कोशिकाको मुखलाई यसले अवशोषण गर्नको लागि हामीले खाएको खाना, तरल पदार्थ, दाल भात, तरकारी, सब्जी अथवा फलफुल जे पनि खान्छौँ, रस जे पनि खान्छौँ, पानी, यसमा भएको पोषण तत्त्वको लागि तान्नको लागि हाम्रो कोशिकाहरू हेल्दी रहनेछ। यदि हाम्रो चाहिँ आमाशयको भित्ता अथवा ठुलो आन्द्राको भित्ता अथवा सानो आन्द्राको भित्ता र मलद्वारको भित्तामा बसेका जुन कोशिकाको मुख लेदोले टालिएमा हामीले खाएको खानाको पूर्ण पोषण शरीरमा जान पाउँदैन। यो जस्ताको तस्तै मलबाट निस्किन्छ बाहिर भने हाम्रो शरीरमा इन्सुलिनको मात्रा अथवा चिनीको मात्रा जम्मा भएर बस्छ, जुन हाम्रो रगतमा गएर घोलिने जान्छ, जसले गर्दा हामीलाई सुगर जस्तो डरलाग्दो रोग लाग्न मान्छे बाध्य हुन्छ। सो that त्यसबाट बच्नको लागि हामीले वर्षमा मिनिमम पनि एक डब्बा फाइबर सेवन गर्नु जरुरी छ। फाइबर यसको टेस्ट हजुरले न गुलियो हुन्छ न नुनिलो हुन्छ, यो टेस्ट केही पनि हुँदैन। हजुरले पानीको स्वादमा लिन सक्नुहुन्छ, एकदम खान सजिलै छ। हजुरले बिहान एक टाइम मात्रै 200 एमएल पानीमा, मनतातो पानीमा सानो सिसा, सानो चाहिँ चम्चाको एक चम्चा राम्रोसँग 2 देखि 4 मिनट घोलेर पिउनु भएमा, हजुरले प्रशस्त पानी पिउनु भएमा हजुरको ग्यास्ट्रिक जुन मेन जड छ पेटबाट सुरुवात हुन्छ, हजुरको कब्ज, हजुरको पाइल्स, हजुरको प्रेसर, सुगर, मोटापा, हजुरको कोलेस्ट्रोल, थाइराइड, माइग्रेन, डिप्रेसन, हजुरको स्किनमा भएको चाया पोतो झुरियाहरू र चाउरीपन, फुस्रो अनुहार भएको दागहरू, धब्बाहरू, यो सबै अटोमेटिक हटेर जानेछ फाइबरको सेवन गर्नाले। यो हामीले वर्षमा 6 महिनामा मिनिमम एक डब्बा खान जरुरी छ नर्मल व्यक्तिले भने। जसलाई समस्या छ, जसलाई चाहिँ यो समस्या सबभन्दा बढी कब्जियतको, पाइल्सको, अन्य पेटमा समस्या छ, ग्यास बन्ने, खाना नपच्ने, हजम नहुने समस्या छ, उहाँहरूले यसलाई मिनिमम 2 डब्बा कन्टिन्यू लिनु भएमा उहाँको समस्या दूर भएर जानेछ। यसको साइड इफेक्ट 0 छ र यो आफ्नो र आफ्नो परिवारलाई 6 महिनामा एकपटक 12 वर्षभन्दा माथिको बच्चालाई मात्रै होइन, यो 7 वर्षभन्दा माथिको बच्चालाई पनि हामीले सेवन गर्न दिन सक्छौँ। कति वर्ष रे? 7 वर्षदेखि 100 वर्ष उमेरसम्मको सबै व्यक्तिले सेवन गर्न सक्ने सप्लिमेन्टको नाम चाहिँ फाइबर हो। यो फाइबरलाई सेवन गर्नु भएमा हजुर र हजुरको परिवार सधैँभरि हेल्थी रहनेछ। यसलाई 6 महिनामा हामी जस्तो नर्मल व्यक्तिले, रोग नलागेको व्यक्तिले एक डब्बा खान जरुरी छ भने जसलाई समस्या छ उहाँले यसलाई मिनिमम पनि 2 डब्बा खाइसक्नु भएपछि उहाँको हेल्थमा सुधार भएर आउनेछ। My dear friends, आजको युट्युब च्यानलमा यहाँले हेर्दै गर्नुभएको हेलो नेपालको तर्फबाट जुन सप्लिमेन्टको बारेमा यहाँले जुन कुरा जान्नुभयो, यो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई यसको बारेमा सेयर गर्नुहोला र स्वास्थ्यसँगै आर्थिक समृद्धिमा आउनुहोला, आफू पनि समृद्ध बन्नुहोला, आफू र आफ्नो परिवारलाई सधैँ स्वास्थ्यसँगै आर्थिक समृद्धिमा लानुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा लिन चाहन्छु। Thank you, wish you wealth.